चारैतिर बलौटे मरुभूमि, त्यसबीचमा ठडिएको एउटा यस्तो अलौकिक महल जसले विश्वभरिका करोडौँ हिन्दूहरूको छाती गर्वले चौडा बनाउँछ। हो, यो कुनै काल्पनिक कथा होइन। यो त मुस्लिम देश संयुक्त अरब इमिरेट्सको राजधानी आबुधाबीमा बनेको पहिलो र ऐतिहासिक बाप्स BAPS Hindu मन्दिर हो। यो केवल एउटा मन्दिर मात्र होइन, यो विश्वकै धार्मिक सहिष्णुता र आपसी सद्भावको सबैभन्दा ठूलो उदाहरण हो। यस मन्दिरको निर्माणका लागि आबुधाबीका शासक शेख मोहम्मद बिन जायद अल नाहयानले 27 एकड जमिन उपहार स्वरूप दिनुभएको थियो र सन् 2024 को फेब्रुअरी 24मा यसको भव्य उद्घाटन गरियो। यस मन्दिरको सबैभन्दा ठूलो विशेषता के हो भने यो विशाल मन्दिर बनाउन कुनै पनि फलाम वा स्टिलको प्रयोग गरिएको छैन। प्राचीन शिल्पशास्त्र अनुसार राजस्थानको गुलाबी बलौटे ढुङ्गा र इटालीको सेतो सङ्गमरमरलाई एउटामाथि अर्को कलात्मक रूपमा जोडेर यो ऐतिहासिक संरचना तयार पारिएको हो, जसको आयु हजारौँ वर्ष रहने विश्वास गरिएको छ। मन्दिरमा रहेका सातवटा मुख्य शिखरहरूले युएका सातवटा राज्यहरूलाई प्रतिनिधित्व गर्छन्। अचम्मको कुरा त के छ भने यी ढुङ्गाहरूमा केवल भारतीय संस्कृति मात्र होइन, बरु अरेबियन, इजिप्सियन, माया र युरोपेली इतिहासका लोककथाहरू पनि कुदिएका छन्। यसले पुरै संसार एउटै परिवार हो भन्ने वसुधैव कुटुम्बकमको सन्देश उत्कृष्ट रूपमा दिने गरेको छ। मरुभूमिको छातीमा ठडिएको यो सनातन धरोहरले संसारलाई शान्ति, सहिष्णुता र आपसी सम्मानको ठूलो पाठ सिकाएको छ। यदि तपाईँ युएईमा हुनुहुन्छ वा आउँदै हुनुहुन्छ भने आबुधाबीको यो अलौकिक र भव्य ठाउँ घुम्न पटक्कै नछुटाउनुहोला। जय सनातन धर्म, जय श्री स्वामीनारायण। विश्वभरिका हिन्दूहरूका लागि एउटा गौरवको क्षण पनि हो यो। यस्तो अलौकिक मन्दिर दुनियाँका धेरै ठाउँमा भेटिँदैन। हेर्दै मनमोहक लाग्ने यो मन्दिर दर्शनमा दैनिक हजारौँ पर्यटकहरू पुग्ने गरेका छन्। धेरैको रोजाइ फोटो र भिडियो खिच्ने पनि बन्ने गरेको छ। हिन्दूहरूका लागि युएईमा रहेको यो मन्दिर साँच्चीकै एउटा गौरव र गर्व गर्न लायक स्थलमध्ये एक उत्कृष्ट गन्तव्य हो। खास गरी नेपाल र भारतमा रहेका करोडौँ हिन्दू धर्मावलम्बीहरूका लागि त युएई जस्तो स्थानमा हिन्दू मन्दिर पाउनु अर्को ठूलो गौरवको विषय हो। नेपालमा पशुपतिनाथ, मुक्तिनाथ, भारतमा केदारनाथ, हरिद्वार जस्ता हिन्दूहरूका ठूला ठूला आस्थाका केन्द्र र धरोहरहरू, धार्मिक स्थलहरू छन्। त्यही बीचमा संयुक्त अरब इमिरेट्स युएईमा हिन्दूहरूको यो मन्दिर बनेपछि अझ यसको चर्चा विश्वभर चुलिएको छ। धार्मिक पर्यटनका हिसाबले पनि यो मन्दिर निकै रुचाइएको छ। निकै अलौकिक छ, निकै सुन्दर छ, निकै भव्य, शान्त र सुन्दर देखिन्छ यो मन्दिर। मरुभूमिमा पनि ठडिएको यो मन्दिर विश्वका हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र पनि हो।